ग्ल्याम क्यारेक्टर गर्नु मन छ ओर स्पेसली क्यारेक्टरकै कुरा गर्नुहुन्छ भने समलिङ्गी क्यारेक्टरले चाहिँ अलिकति बढी अपिल गरिरहेको छ, किनभने त्यही केसी आफैले पनि फिल्म हेरेर भन्नुभयो कि कति ठाउँमा मेरो आँखा रसायो, उहाँ र मम्मी बर्स्ट नै भएर रुनुभयो अरे, हुन्छ नि, त्यो चिजहरू रिकल भयो उहाँको दिनमा। जस्तो तपाईँ जन्मजातै तपाईँले देख्नु हुँदैन भने तपाईँले त्यो केही पनि थाहा हुँदैन, तर तपाईँले देख्नुहुन्थ्यो, तर पछि तपाईँले देख्न छोड्नुभयो भने त्यो चिजलाई तपाईँले एक्सेप्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। Hello everyone, this is me Benisha Hamal and you are watching Movie Mandu. Don't forget to like, comment and subscribe.
नमस्कार, मुभी मान्डु युट्युब च्यानल हेरेर बस्नुभएका समस्त अडियन्सलाई आजको हाम्रो विशेष कुराकानी र संवादमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्छ बेनिसा हमालजी। उहाँ चाहिँ फागुन 18 गते रिलिज हुने फिल्म ब्लाइन्ड रक्सको मुख्य पात्र हुनुहुन्छ। उहाँको नामबारे हामी धेरै विस्तृत चर्चा गर्नु आवश्यक छैन। उहाँले नेपाली फिल्ममा चाहिँ खास गरी केही महत्त्वपूर्ण फिल्महरू पस्किनु भएको छ। अभिनयसँगै चाहिँ उहाँका आयामहरू, डाइमेन्सनहरू धेरै थरीका छन्। फागुन 18 गते रिलिज हुने फिल्म जसलाई चाहिँ मिलन चाम्सले निर्देशन र निकेश लिम्बूले निर्माण गर्नुभएको छ। त्यो फिल्म आगामी चाहिँ 18 फेब्रुअरीमा हङकङ र 23 फेब्रुअरीमा चाहिँ मकाउमा पनि त्यसको विश्व प्रिमियर, वर्ल्ड प्रिमियर हुँदैछ। पहिला चाहिँ त्यसमा लन्डनमा प्रिमियर भएको थियो, अब नेपाल रिलिजको तयारी हुँदैछ। यो संवादमा चाहिँ म बेनिसाजीलाई स्वागत गर्न चाहन्छु। बेनिसाजी, heartly welcome.
Thank you so much.
Countdown start भइसक्यो।
Yes,
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ अब सृष्टि केसीको यो बायोपिकमाथि चाहिँ तपाईँले जुन पोर्ट्रे गर्नुभएको छ लिड एज अ फिमेल प्रोटागोनिस्टको रूपमा, कतिको आशावादी हुनुहुन्छ फिल्मबाट?
of course.
यसको Critical रेस्पोन्सको कुरा गर्नुहोस्,
हजुर, जस्तो फिल्म गरिसकेपछि एक्सपेक्टेसन त हुन्छ नै, किनभने मेहनत गरिएको चिज हो र एफोर्ट लगाइएको हुन्छ, टाइम दिएको हुन्छ र एक्सपेक्टेसन अझै हाई किन भएको छ भने युके प्रिमियर भइसक्यो, 18 पटक देखाइसक्यो होइन युकेको डिफ्रेन्ट सिटिजमा। सो त्यहाँबाट जस्तो प्रकारको रेस्पोन्स पाएको छु त्यसले चाहिँ एक्साइटमेन्टलाई अझै बढाइदिएको छ कि।
त्यो रेस्पोन्स कस्तो पाउनुभयो त्यो?
फिल्म फर्स्ट टाइम रिलिज हुने बित्तिकै, प्रिमियर हुने बित्तिकै मलाई इन्स्टाग्राम थ्रु, म फेसबुक पनि भन्दिनँ, इन्स्टाग्राम थ्रुबाट चाहिँ धेरैजनाले यति धेरै कम्प्लिमेन्ट्स पठाउनु भयो कि इन्क्लुडिङ सृष्टि केसी है, उहाँको ममले पनि पठाउनु भयो। र कस्तो भने अहिलेसम्म नेपाली फिल्ममा सबैभन्दा राम्रो फिल्म हेरेको, अनि तपाईँको अभिनय एकदमै राम्रो लाग्यो, अनि इभन मिलन सरको थ्रुबाट चाहिँ एउटा कस्तो मेसेज आयो भने तपाईँहरूलाई त सजाय दिनुपर्ने, किनभने तपाईँहरूले दर्शकहरूलाई धेरै रुवाउनु भयो अरे भन्ने टाइपको कमेन्ट त भन्दैन, कम्प्लिमेन्ट पाएँ मैले। सो एकदमै ओभरवेल्मिङ रेस्पोन्स।
ओके, तपाईँलाई लाग्छ कि ब्लाइन्ड रक्सले सृष्टिको जुन वास्तविक जीवनलाई न्याय गरेको छ?
पक्कै पनि, किनभने सृष्टि केसीको बायोपिक बन्ने भनेर भनेपछि तुरुन्त नै हामी फ्लोरमा गएनौँ। फर्स्टमा त अब उहाँसँगको जुन राइट लिएर हुन्छ नि, उहाँको आफ्नो जीवनीमा बन्दैछ त्यो स्टोरी, उहाँसँग राइट लिनु पर्यो, उहाँको फ्यामिलीसँग को राइट लिनु पर्यो र उहाँलाई स्टडी गरेर सबै कुरा थाहा भएर उहाँसँग बसेर नै उहाँको नै सहकार्यमा नै सम्भव भएको हो। त्यो कारणले गर्दाखेरि र सृष्टि केसी आफैले पनि फिल्म हेरेर भन्नुभयो कि कति ठाउँमा मेरो आँखा रसायो, उहाँ र मम्मी बर्स्ट नै भएर रुनुभयो अरे, हुन्छ नि, त्यो चिजहरू रिकल भयो उहाँको जीवनमा जे पनि घटेको थियो। र कति ठाउँमा त मैले आफैलाई फिल गरेँ, तपाईँ जसरी बोल्नुहुन्छ हुन्छ नि, इभन अभिनयको कुरामा गर्नुहुन्छ भने पनि, सो न्याय गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफैले पर्सनली फिल्म हेर्न पाएको छैन अहिलेसम्म।
खास गरी बायोग्राफी भनेपछि त्यसका त्यो फिक्सनका केही सर्टेन सीमाहरू हुन्छन्, त्यो सीमाभन्दा अलि बढी नै हाइपोथेसिस पनि हुनु हुँदैन।
हजुर, एक्ज्याक्टली,
हजुरले चाहिँ खास गरी फ्यान्टासी खालको अलि सिनेमा लिबर्टी टाइपको फिल्महरू पनि अलरेडी गरिसक्नु भएको छ। ती गर्नु र बायोपिक गर्नुमा चाहिँ त्यो काम गराइमा कति डिफ्रेन्सेस फिल गर्नुभयो?
एकदमै धेरै धेरै डिफ्रेन्स छ, किनकि एउटा जीवित मान्छे जसलाई देखिरहेको छ होइन, सजिलै रिलेट गरिदिन्छ के। जस्तो मैले कुनै चिज गरेँ भने या बोलेँ भने पनि होइन यो मान्छे यसरी बोल्दैन, ओर हाँस्ने कुरामै हुन्छ नि, सानो सानो त्यो सूक्ष्म कुराहरू पनि मान्छेले औँलाइदिन्छ के, यो चिज यो मान्छेले गर्न सक्दैन, त्यो लिबर्टी नै हुँदैन। तपाईँले भन्नुभयो नि फ्यान्टासाइज हुन्छ नि, यो म कुनै फिक्सनलाइज क्यारेक्टर भएको भए मैले यसमा एड गर्थेँ, यसलाई चाहिँ यसरी बनाउँथेँ भनेर म आफ्नो लिबर्टी लिएर त्यो क्यारेक्टरलाई वर्क गर्न सक्थेँ होला। तर बायोपिक भएपछि, कसैको जीवनमा आधारित भएपछि म एक्ज्याक्टली हुबहु त्यो मान्छे जस्तै बन्न जरुरी छ कि, त्यो भएर अलिकति प्रेसर चाहिँ थियो।
जुन एउटा भिजुअल्ली इम्पेयर्ड गर्लको रूपमा अभिनय गर्दा तपाईँले आफूलाई के महसुस गर्नुभयो? खालि भिजुअल इम्पेयर्ड व्यक्तिहरूको पर्सनालिटी, उनीहरूको मनोविज्ञान, उनीहरूको जीवन कस्तो हुँदो रहेछ, उनीहरूको जीवनको कति नजिक पुग्नुभयो?
सृष्टि या भिजुअली इम्पेयर्ड
अर्थात् दृष्टिविहीनको आँखाबाट देखिने संसार कस्तो हुँदो रहेछ, प्रेम कस्तो हुँदो रहेछ?
नर्मल हामीले जसरी गर्छौँ त्यो नै हो। फिलिङ्स भनेको डिफ्रेन्स हुन्छ जस्तो मलाई लाग्दैन होइन। जस्ट because तपाईँले देख्न सक्नु हुँदैन भन्दैमा त्यो फिलिङ्स चाहिँ त्यो मान्छेले डिफ्रेन्ट गर्ने या मैले डिफ्रेन्ट गर्ने भन्ने चाहिँ त्यो चाहिँ हुन्छ जस्तो मलाई लागेन है। तर एक्टिङ गरिराख्दाखेरि चाहिँ बानी पर्दो रहेछ। सुरुवातमा अलिकति गाह्रो हुन्छ होइन त्यो चिजलाई एडजस्ट गर्नलाई, तर गरिराख्दाखेरि चाहिँ त्यही चिजमा हामी रमाउन थाल्दो रहेछौँ कि। किनभने सुरुवातको दिनमा जस्तो तपाईँ जन्मजातै तपाईँले देख्नु हुँदैन भने तपाईँले त्यो केही पनि थाहा हुँदैन, तर तपाईँले देख्नुहुन्थ्यो, तर पछि तपाईँले देख्न छोड्नुभयो भने त्यो चिजलाई तपाईँले एक्सेप्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। It takes time के तपाईँ डिप्रेस हुन सक्नुहुन्छ, फ्रस्ट्रेटेड हुन सक्नुहुन्छ होइन। त्यो चिजलाई तपाईँले फाइट गरेर आफैसँग फाइट गर्नु जरुरी छ कि फर्स्टमा फाइट गरेर अनि त्यसपछि तपाईँ एउटा ठाउँमा पुग्नुहुन्छ। अनि यो सबै चिजलाई अब मैले यो चिजलाई एक्सेप्ट गर्नुपर्छ भनेर अगाडि गएपछि त्यो चिजहरू नर्मल हुँदै जान्छन् क्या आफै, किनभने मान्छेहरूले तपाईँलाई नर्मली लिइदिन्छ होइन। जस्तो सुरुवातको दिनमा मैले वर्कसप गर्दाखेरि 3 मन्थ्स जस्तो म वर्कसपमा थिएँ। सो हामी पोखरामा गएको थियो कि, अनि पोखरामा जाँदाखेरि चाहिँ बिहानको 3 घन्टा जस्तो चाहिँ म ब्लाइन्ड फोल्ड गरेर हिँड्थेँ। अनि कतिपय ठाउँहरूमा चाहिँ मलाई गिल्टी फिल हुने के, जस्तो म बाटोमा हिँडिराख्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो युबी चाम्स, जो हङकङमा हुनुहुन्छ, उहाँले असिस्ट पनि गर्नुभएको थियो मिलन सरलाई फिल्ममा। म उहाँसँग हिँड्दाखेरि चाहिँ कस्तो हुने नि, बाटोमा मान्छेहरूले बाटो छोडिदिने हुन्छ। हामीले आफूले जस्तो म अहिले अब म देख्न सक्दिनँ जसरी नै मैले कुरा गरिरहेको छु, हामी आफूलाई अरूभन्दा डिफ्रेन्ट छौँ जस्तो फिल गर्दैनौँ के, तर मान्छेहरूले चाहिँ फिल गराइदिन्छ यो मान्छे चाहिँ हामीभन्दा डिफ्रेन्ट छ है भनेर। त्यो चाहिँ हुँदो रहेछ। बाटोमा हिँड्दाखेरि पनि ए भनेर बाटो छोडिदिने हुन्छ नि। अनि इभन रेस्टुरेन्टमा जाँदाखेरि पनि अरूलाई भन्दा फर्स्टमा तपाईँलाई प्रायोरिटी दिएर तपाईँलाई के चाहिन्छ भनेर सोध्ने, त्यहाँ चाहिँ मलाई अलिकति गिल्टी फिल भयो कि, किनभने यो मान्छेहरूले मलाई यस्तो इम्पोर्टेन्स दिइरहेको छ, म त झुट बोलिरहेको छु नि त, म देख्न सक्छु तर म एक्ट मात्रै गरिरहेको छु भन्ने चाहिँ त्यो फिल हुँदो रहेछ कि।
कालो पोथी पछाडि थोरै अलि सर्टेन कन्टेन्ट ओरिएन्टेड फिल्ममा काम गर्नुभयो, क्यारेक्टर ओरिएन्टेड फिल्ममा काम गर्नुभयो र थोरै ट्र्याक चेन्ज गर्नुभयो। त्यो आवश्यकता कसरी महसुस गर्नुभयो? मैले यस्तो टाइपको फिल्महरूमा काम गर्नुपर्छ भन्ने त्यो कन्साइन्स कसरी विकास भयो?
यस्तो टाइपको फिल्ममा काम गर्नुपर्छ भनेर मैले कहिले पनि त्यसरी सोचिनँ होइन। मैले यस्तो खालको फिल्म मात्रै गर्ने हो या मैले क्यारेक्टर ओरिएन्टेड फिल्म मात्रै गर्ने हो भनेर सोचेर गरेको चाहिँ होइन। जुन स्टोरी मलाई आउँछ, जुन चिजले मलाई अपिल गर्छ त्यो चिज चाहिँ म गर्छु र म मेरो इन्स्टिङको सुन्छु कि ओके कुनै स्क्रिप्ट आयो, कुनै क्यारेक्टर राम्रो लाग्यो भने मलाई मेरो इन्स्टिङले भन्छ कि you should do this movie भनेर हुन्छ नि। त्यो चुज गरेर गर्दाखेरि चाहिँ जसरी तपाईँले व्याख्या गर्नुभयो यो क्यारेक्टर ओरिएन्टेड ओर फरक टाइपको फिल्महरू, त्यो पर्न गएको हो। मैले आफैले हुन्छ नि म यस्तो खालको फिल्महरू मात्रै गर्छु भनेर आफूलाई निर्धारण गरेर चाहिँ अगाडि बढेको होइन।
तपाईँले फिल्म गर्नु अगाडि कुन कुन पक्षलाई चाहिँ बढी प्राथमिकतामा राख्नुहुन्छ र ओके भन्नुहुन्छ?
प्रायोरिटीमा स्टोरी लाइन नै पर्छ, त्यसपछि क्यारेक्टर आउँछ, त्यसपछि मेकर, अनि त्यसपछि फाइनेन्सियल कुराहरू आउँछन्।
जुन कालो पोथीमा केही इन्टिमेट सिनहरूको पनि निकै व्यापक चर्चा भयो, गसिप बने, कन्ट्रोभर्सी बने, धेरै कुराहरू भयो। तपाईँ खुल्न चाहनुहुन्छ तर अझ त्यस्तो राम्रो प्लेटफर्म र त्यो प्रोजेक्ट नपाएर हो
खुल्न चाहने भन्दा पनि कस्तो हुन्छ भने एज एन एक्टर
जुन हाम्रो मेन स्ट्रिमले त्यस्तो रुचाउँछ?
मैले एक ठाउँमा पढेको थिएँ, त्यसलाई मैले आफ्नो लाइफमा अप्लाई चाहिँ गरेको होइन। एज एन एक्टर मैले अप्लाई गर्न खोजेको होइन।
एक्टिङ भनेको चाहिँ standing naked and turning around रे के हुन्छ नि। सो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँ नेकेड उभिँदाखेरि पनि तपाईँ टर्निङ अराउन्ड हुन्छ नि गर्दाखेरि तपाईँलाई सहजता फिल होस् के, it's like giving your 100%। जस्तो इन्टिमेट सिनलाई लिएर तपाईँले कुरा भयो भनेर भन्नुभयो होइन, आवश्यक थियो कि थिएन भन्ने कुराहरू पनि हुन्छ र म कम्फोर्टेबल छु कि छैन, म भन्दा पनि त्यो क्यारेक्टर कतिको कम्फर्ट छ त्यो सिनको लागि भन्ने कुराहरू आउँछ कि।
लागि फिल्म पैसा हो कि कला हो? What is film? That is box office performance or money or arts? के लाग्छ?
फर एन एक्टर त it's art, you need to be honest with your work and
Box office performance कतिको जरुरी छ एउटा आर्टिस्ट सफलता सक्सेस पाउनु?
म्याटर गर्छ, किनभने आर्टिस्टको करियर बक्स अफिस सक्सेसमै निर्धारण गर्ने रहेछ, जुन मलाई पछि आएर थाहा भयो होइन। तर त्यो चिजले एउटा आर्टिस्टको करियर चाहिँ निर्धारण गर्नु हुँदैन जस्तो पनि लाग्छ मलाई एट the same time.
Priority चाहिँ कुन हो त? कुनै एउटा पैसा या कला?
होइन, कला अफकोर्स तपाईँ अनेस्ट हुन सक्नु पर्यो आफ्नो काममा होइन, किनभने हामीले पैसालाई चाहिँ जहिले पनि सेकेन्ड्री, मेरो लागि चाहिँ जहिले पनि सेकेन्ड्री चिज हो कि, किनभने तपाईँले सोधेको क्वेसनमा फर्स्टमा तपाईँको के प्रायोरिटीमा आउँछ भनेर भन्दाखेरि म क्यारेक्टर या स्टोरी भन्थिनँ होला। मैले डिमान्ड गरेको मैले पैसा पाएँ भने म जस्तो पनि फिल्म गरिदिन्छु। यदि सङ्ख्यात्मक हिसाबले पनि तपाईँले कुरा गर्नुहुन्थ्यो भने आज मैले 7वटा फिल्म मात्रै गर्नु पर्थेन होला 8 वर्षको आफ्नो करियरको ड्युरेसनमा होइन। सङ्ख्यात्मक हिसाबले म 7वटाको ठाउँमा 70वटा बनाउन सक्छु।
बेनिसालाई कस्तो क्यारेक्टर गर्न मनपर्छ?
अहिलेसम्म मैले गरेको क्यारेक्टरमा डी ग्ल्याम रोलमा मैले धेरै गरिसकेँ होइन। सो अब चाहिँ ग्ल्याम क्यारेक्टर गर्नु मन छ। ओर स्पेसल्ली क्यारेक्टरकै कुरा गर्नुहुन्छ भने समलिङ्गी क्यारेक्टरले चाहिँ अलिकति बढी अपिल गरिरहेको छ, किनभने त्यस्ता खालको फिल्महरू धेरै नै कम बन्छ होइन। र कम बनेकोमा पनि तपाईँले नै त्यो पार्ट पाउनुहुन्छ भन्ने पनि स्योर हुँदैन। सो र पर्सनली म चार्लिज थेरोनको फ्यान भएको कारणले गर्दाखेरि पनि उहाँको त्यो मोन्स्टरको के भन्छ त्यो क्यारेक्टर थियो उहाँले गर्नुभएको मोन्स्टरको सिरियल किलरको एलेन वार्नोर्स कि के समथिङ क्यारेक्टर थियो, त्यो क्यारेक्टरबाट चाहिँ एकदमै प्रभावित छु कि।
प्रयोगात्मक पात्रहरू कस्तो क्यारेक्टर गर्न मन पर्दैन?
मन पर्दैन भन्ने कुनै पनि क्यारेक्टर नै छैन मलाई मन नपर्ने क्यारेक्टर।
सबै
तपाईँ मलाई जुनसुकै क्यारेक्टर दिनुहोस् होइन, तर मलाई टाइम दिनुहोस्, म त्यो क्यारेक्टरलाई चाहिँ सर्टेन मैले टाइम पाएँ भने चाहिँ म त्यो क्यारेक्टरलाई न्याय गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ छ ममा।
फिल्महरू हिट हुन्छन् होइन, बक्स अफिस डिजिटहरू त्यसै निर्माण हुन्छ, तर कहिलेकाहीँ यसरी सोच्दा लाग्दैन मैले के पाएको छु त ती फिल्महरूको पर्फर्मेन्सबाट भन्ने आफैले आफूलाई प्रश्न कहिले गर्नुहुन्छ?
सेटिस्फाइड छु जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ आफूलाई क्वेसन चाहिँ गरेको छैन। मैले जे गरेको छु मैले पुरै आफ्नो इन्ट्रेस्टमा गरेको छु होइन, आफ्नो खुसीले गरेको छु कामहरू। सो एटलिस्ट म सेटिस्फाइड त छु नि भन्ने।
के पाउनुलाई पाउनु हो जस्तो लाग्छ बेनिसाको लागि?
के पाउनु मतलब
कुन कुरा प्राप्तिलाई चाहिँ प्राप्ति पाएँ जस्तो लाग्छ भन्न खोजेको? के कुरा प्राप्त गर्नुलाई चाहिँ हो मैले यो वास्तवमा अचिभ गरेँ भन्ने लाग्छ?
खुसी, यो कुरा चाहिँ मैले अचिभ गरेँ। जुनसुकै कुरा गर्दाखेरि पनि तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने, सन्तुष्टि पाउनुहुन्छ भने र जुनसुकै कुरा गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ भने त्यो चिज चाहिँ मैले साँच्चीकै अचिभ गरेँ जस्तो लाग्छ। खुसीको लागि त गरिन्छ नि होइन र?
ओके, अनि अब भनिदिनुहोस्, ब्लाइन्ड रक्स फागुन 18 गते एक्रस the Nepal release हुँदैछ। खास गरी यो फिल्म र नेपाली दर्शकको जुन एक्सपेक्टेसन हुन्छ नि, कसरी रिलेट गर्ला? रिलेट गर्ने त्यो एलिमेन्ट्स के छ फिल्मभित्र दर्शकसँग?
It's a biopic film itself है, रिलेटेबल क्यारेक्टर। बायोपिक फिल्म भन्ने बित्तिकै अलिकति ह्युमन सेन्टिमेन्ट चाहिँ बढी हुन्छ कि, किनभने योभन्दा अगाडि पनि मैले फिल्म गरेको छु मोक्ष, त्यसको रेस्पोन्सबाट चाहिँ मैले थाहा पाएको मान्छेहरूलाई रिलेट गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ कि बायोपिक फिल्ममा चाहिँ, किनभने त्यतिखेर फिल्म देख्नुहुन्न कि, क्यानभासमा पात्रहरू देख्नुहुन्न कि, साँच्चीकैको मान्छेलाई देख्नुहुन्छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ अब एन्टरटेनमेन्ट त सँगै भयो, एडुटेनमेन्ट पनि भयो होइन, अब इन्फोटेनमेन्ट भयो, त्यस्तो एलिमेन्ट्सहरू के छ फिल्मभित्र?
सृष्टि केसी भन्ने बित्तिकै मोटिभेसनल स्पिकर, उहाँको बारेमा फिल्म बन्दैछ भनेर भनेपछि इन्सपिरेसनल मान्छे हुनुहुन्छ उहाँ। जस्तो उहाँलाई अहिले मान्छेहरूले देख्दाखेरि मोटिभेसनल स्पिकर, ब्लाइन्ड हुनुहुन्छ, त्यही पनि उहाँले गरिराख्नु भएको छ, एउटा इन्सपिरेसनको रूपमा हेर्नुहुन्छ। तर उहाँसँगै त्यो जीवनको भोगाई मान्छेहरूलाई थाहा नहुन सक्छ। अनि जस्तो जोसुकैलाई पनि म यस्तो प्रकारको मान्छे, यो मान्छे, यो लेभलको मान्छे या यो सोसाइटीको मान्छे मात्रै भन्दिनँ, हर कोहीले जीवन बारेमा नजिकबाट बुझ्न चाहनुहुन्छ भने जीवनलाई हुन्छ नि, जस्तो हामी सानो चिजहरू हुने बित्तिकै कुनै कुरा फुलफिल भएन लाइफमा भने डिप्रेस हुन्छौँ कि किन भएन, यो चिजले भएन, त्यो चिजले भएन भनेर बहानाहरू बनाउने गर्छौँ होइन। सो एकजना मान्छेको लाइफ स्ट्रगल, सङ्घर्ष, उसले आफैसँग गरेको सङ्घर्ष, फ्यामिलीसँग गरेको सङ्घर्ष, सोसाइटीसँग गरेको सङ्घर्षले पक्कै पनि कुनै न कुनै हिसाबले चाहिँ इन्सपायर गर्छ भन्ने चाहिँ लाग्छ।
इन्सपायरिङ इन्सपिरेसनको लागि फिल्म थेरापीको रूपमा पनि काम गर्ने
इन्सपिरेसनको लागि पनि। हजुर, एक्ज्याक्टली।
भनेपछि बेनिसाको लागि ब्लाइन्ड रक्स स्टेरियोटाइप ब्रेक गर्ने एउटा राम्रो अवसर पनि हो, am I right?
Stereotypes brake गर्ने
प्रकारको फिमेल लिड ओरिएन्टेड बनिरहेछ नि मेन स्ट्रिममा, त्योभन्दा अलिक विशुद्ध, अलिक भिन्न टोन र ग्रामरको फिल्म, त्यो जुन प्रकारको त्यो जुन रिदमलाई चाहिँ ब्रेक गर्ने एउटा राम्रो अवसर हामी सही छौँ।
भन्न सक्छौँ हामी। हजुर, एकदमै।
ओके, अडियन्सलाई के भन्न चाहनुहुन्छ? अब काउन्टडाउन स्टार्ट भइसकेको छ होइन, what you want say to audience?
First of all त thank you so much यति धेरै मायाको लागि। जस्तो मेरो पछिल्लो रिलिज झानाखुटीलाई एकदमै मन पराइदिनु भयो, झानाखुटीको मालतीलाई मन पराइदिनु भयो। अब सृष्टि बनेर ब्लाइन्ड रक्स मार्फत म आइरहेको छु। फागुन 18 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मिलन चाम्सको निर्देशन अनि त्यसपछि निकिस लिम्बूको निर्माणमा बनेको चलचित्र ब्लाइन्ड रक्स। सो हेर्न नभुल्नुहोला, यसरी नै माया दिइराख्नुहोस्। Thank you.
Benisha Hamal फागुन 18 गते एक्रोस the Nepal release हुने बायोपिक चलचित्र सृष्टि केसीको जीवनमाथि बनेको फिल्ममा बेनिसाले खास गरी फिमेल लिडको रूपमा अभिनय गर्नुभएको छ। उहाँलाई चलचित्रको लागि हार्दिक शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ हाम्रो एमएम टिमबाट।
Thank you, thank you so much.
हाम्रो युट्युब च्यानल हेरेर आफ्नो महत्त्वपूर्ण टाइमको लागि पनि हामी बेनिसालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। युट्युबमा केही कमेन्ट, सुझाव र सजेसन छ भने तलको ड्रप बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद for your precious time.
Thank you, thank you so much for having me. Has. Hello everyone, this is me Benisha Hamal and you are watching Movie Mando. Don't forget to like, comment and subscribe.